के छ चहल पहल ठोकाइदियो कि के हो, भाइलाई चाहिँ पकडेर लगिसक्यो होइन।
Happy new year.
Hello हजुर, हेलो। हावाको त के कुरो गर्नुहोस्।
रौता डाँडामा आएर एकदम चिल भइरहेको।
Happy new year.
त्यतिकै छोडन केसलाई।
बाट चाहिँ कस्तो लुक देखिया छ त मन्दिर। ल पार्ट 2 चाहिँ आजको पार्ट 2 चाहिँ यहाँबाट सुरु हुनेवाला छ होइन। मान्छेहरू चाहिँ धेरैजना चाहिँ पूजा गरेर फर्किँदै पनि हुनुहुन्छ, कोही कोही अहिले भर्खर
पनि जाँदै हुनुहुन्छ। अब हामी चाहिँ आनन्दले बिहानै पनि भिडभाड हुन्छ भनेर हामी गरेनौँ। अब चाहिँ माथितिर चढ्छौँ, भिडभाड लास्टै छ। भिडभाड चाहिँ मैले यहाँबाट देख्न सुरु गरिसकेको छु।
हामी चाहिँ एक राउन्ड घुम्नेवाला छौँ। अब भाइ र म छौँ, भाइ र म यसो एक राउन्ड घुमेर बिस्तारो यसो के छ चहल पहल कता कता रमाइलो भइरहेछ। किन उता चाहिँ के हो, बाइकले सानो बच्चालाई ल ठोकाइदियो कि के हो नि।
गाडी पार्किङमा राख्नुपर्छ। र त आज बजार हो, मेला हो।
ल यहाँ अब के समस्या हो, समस्या तपाईँहरूलाई म देखाइरहेको छु।
गाडी नि पार्किङमा राख्नुपर्छ।
ल त्यो भाइलाई चाहिँ पक्रेर लगिसक्यो होइन। अब के छ समस्या, पक्रेर उहाँ पो लगिसक्यो।
केही भएन त, धन्न केही भएन।
के छ भन्दाखेरि चोट चाहिँ छैन खासै, बच्चालाई चोटै चाहिँ लागेको रहेन रहेछ, त्यो छेउमा लडेको मात्र हो बच्चा, त्यस्तो खासै केही छैन। त्यही पनि तर मेला जस्तो ठाउँमा आएर चाहिँ यसो बाइकहरू कुदाउँदाखेरि चाहिँ समयमित भएर कुदाउनु पर्छ, कुदाउने राइडरहरूले पनि हो होइन। किनभने बाहिर ओपन रोडमा कुदाउनु र यहाँ भिडभाडमा कुदाउनुमा धेरै फरक छ होइन भाइ। भिडभाडमा कुदाउनुमा धेरै फरक छ। बाइक कुदाउनेहरूले चाहिँ भिडभाडमा कसरी कुदाउने भन्ने कुराहरू चाहिँ तपाईँहरू सचेत रहनु होला, राम्रोसँग कुदाउनु। रमाइलो गर्ने चक्करमा चाहिँ रमाइलो गर्दा गर्दै नरमाइलो चाहिँ भोग्नु नपरोस् होइन भाइ, त्यही हो कुरो। ल यतातिर हाम्रो दाइलाई देखिहाल्नुभयो, हाम्रो निपानेको homestay New इयरमा चाहिँ दाइसँग भेट भइसक्यो।
Happy new year.
यतातिर हाम्रो सबजना दाजुभाइहरू हुनुहुन्छ। अब ए हो र, ए ल ल ल, मलाई फेरि दुईजनासँग पर्सनली चिन्छ, तर अब ए उहाँसँग त हिजोबाट भइसक्यो।
मेरो मिता। मेरो प्रिय भाइ त्यत्तिकै।
ल के छ भन्दाखेरि यस्तै चलिरहेछ मेलाको माहौलमा चाहिँ मैले अब चिनजानको साथीभाइ दाई सबैजनालाई चाहिँ मैले भेटिरहेको छु, जो जोसँग भेटिरहेको छु इन्टरेक्ट पनि गरिरहेको छु। यस्तै चलिरहेको छ मेरो माहौल चाहिँ यस्तै चलिरहेछ मेलाको माहौल होइन। यस्तै छ आजको नयाँ वर्षको मेला यस्तै छ। ल दाई म एकछिन यतातिर है त दाई, ल एकछिन। मैले यहाँ दाईहरूलाई भेटिसकेँ। अब दाईहरूसँग चाहिँ के छ दाईहरूको खबर, के छ दाई? ल स्वागत छ जय खड्का भ्लग्समा तपाईँहरूलाई। के छ दाई, आनन्दले बसिरहनु भएको छ होइन, मजा आइरहेछ होइन दाई? आनन्द दामी छ दाई यार, म पनि खुसी लाग्यो जस तपाईँहरूलाई आफ्नो भ्लगमा देखाउन पाएँ यार दाईहरूलाई। यस दामी छ दाई यार, तपाईँहरूसँग भेट भयो। अब के छ भन्दाखेरि यतातिर चाहिँ देखिहाल्नुभयो दाईहरूसँग भेट भइसकेको छ, दाईहरू देखिहाल्नुभयो। अब गाईघाटवासीलाई थाहा छ।
हामी सबैले देखिरहेकै पात्रहरू हुनुहुन्छ। यता हुनुहुन्छ अरुण दाई, उता हुनुहुन्छ विजय दाई, अब उता भाइ छ होइन, अब यता म भइहालेँ, देखिरहनु भएको छ। अब यस्तै छ दाई, कस्तो भइरहेछ तपाईँहरूको?
जे होस् दामी चिल भइरहेछ, आनन्द लिइरहेछौँ, त्यही हो।
चिल भइरहेछ। ल यस्तै भइरहेछ। अब आजको भन्ने नै हो भने चाहिँ अब घुमी घुमाइ भइरहेछ। यहाँको मौसम हल्का अहिले घाम लागिरहेछ, घाम लागे पनि मस्त जस हावा चलेर आनन्द भइरहेछ। यस्तै मौसमलाई हामी इन्जोय गर्दैछौँ। तपाईँहरू पनि मेरो भिडियोलाई हेरेर इन्जोय गर्नु होला, त्यही हो कुरो। अरू बाँकी रमाइलोहरू त छँदैछ, स्टे ट्युन, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, त्यही हो कुरो, होइन दाइ? ल त्यही हो। ल यो मिलेन दाइ, के छ? आर्मी हुनुहुन्छ? ह्याप्पी न्यु इयर दाइ। मेरो दाइ के छ दाइ? आर्मी हुनुहुन्छ? आजको रेफ्री होइन दाइ? ल दाइ एकदम गेमको लागि तयारी गर्दै हुनुहुन्छ। यस्तै छ, कोट बनाउनु तयार हुनुहुन्छ दाइ चाहिँ अहिले एकदम तयारी चलिरहेको छ कोट बनाउन। दाइ गेम चाहिँ कतिखेरबाट स्टार्ट हो? ए ल अब एक घन्टा पछाडि गेम स्टार्ट अरे। ल अब यहाँबाट चाहिँ हाम्रो कहाँको यात्रा सुरु हुन्छ भन्दाखेरि मन्दिरको यात्रा सुरु हुनेवाला छ। डाँडा चढ्दैछु म चाहिँ बिस्तारै। गलिस त
मजा आइरहेको छ।
मजा आइरहेछ अरे भाइलाई, मजा आएछ भन्छ गलेर। हेलो भाइहरू, के छ? हेलो भाइहरू हेलो। बा जस्तै पक्डी पक्डी हिँड्नु पर्यो। बा के छ? हो बा उमेरले भर्याङ पक्रिँदै हिँड्नुहुन्छ, म यत्तिकै बानी नभएर होइन बा? बा घर कहाँ बा? ए हेलो हेलो, हजुर कहाँ भन्नुभयो? ओख्रेनी? ए ल अनि बा ओख्रेनीदेखि मन्दिर दर्शन गर्न आउनु भएको छ।
अति 100 भयो।
अनि ए 75 वर्ष मान्छे बा, ठिक छ त बा, देखिहाल्नुभयो यतातिर बा 75 वर्षको उमेरमा पनि मन्दिर दर्शन गर्न आइरहनु भएको छ भनेपछि कति इम्पोर्टेन्ट होला यो मन्दिर भन्ने कुराहरू तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ नि बा।
साले मान्छे। हो त बाबु।
एकदम यो मन्दिर चाहिँ इम्पोर्टेन्ट छ। यस्तै छ यताको माहौल देखाउँछु तपाईँहरूलाई यस्तो। ल हुन्छ हजुर बुवा, ल ल धन्यवाद बुवा। ल हजुर हेलो, हजुर हेलो हेलो
हेलो भन्दै त बेबी, हेलो भन्देऊ न।
हेलो भनिदिनु न हेलो।
खोइ।
टिकटक बन्दैछ, यस्तै छ यता टिकटक बनिरहेछ, हाँस्दै टिकटक बनाउँदै हुनुहुन्छ, राम्रै कुरा हो। ल के छ भन्दाखेरि अब तपाईँहरूलाई म उकालो देखाउँछु। मेरो गेटअप देखेर पनि थाहा भइसक्यो, अहिलेसम्म म यो लगाइरहेको थिएँ तर मलाई लास्ट गर्मी भइसक्यो, त्यही भएर अब उकालो चढ्नेवाला चाहिँ। तर फेरि मलाई थाहा छ माथि यसको आवश्यकता पर्नेवाला छ डाँडामा, किनभने डाँडामा खत्रै हावा चल्छ होइन, त्यो मलाई थाहा छ। तपाईँहरूलाई म देखाउँछु कस्तो हावा चल्छ के छ भनेर। अहिलेको उकालो चाहिँ यस्तो छ। माथि पुगिसक्यो भाइहरू, यस्तो छ मुभमेन्ट। ए माथि पुगिसक्यो। सुभाष भाइ के छ? सुभाष भाइहरू माथि पुगिसक्यो। हामी चाहिँ बिस्तारो उकालो चढ्ने क्रममा चाहिँ ठाडै उकालो छ, अब देखिहाल्नुभयो ठाडै उकालो छ, पसिना पसिना भइसक्यो। अझै बाँकी छ नि भाइ सफर त, अहिले नै लकवा लागे जस्तो भएको त। गाह्रो छ। अब माथिबाट भ्यू देखिँदैछ, देखाउँछु तपाईँहरूलाई। यो परको अब के छ भ्यू, ल माहौल यस्तो छ यहाँको। ल सर वरिपरिको लुक्समा पनि जाउँ एकचोटि। ल अझै माथिबाट राम्रो देखियो भने अझै म तपाईँहरूलाई देखाउने प्रयास गर्छु, अझै राम्रो। ल के छ भाइहरू, ल welcome back है त। ल जय खड्का भ्लग्समा तपाईँहरूलाई स्वागत छ भाइहरूलाई। यहाँबाट भ्यू कस्तो दामी देखिरहेको छ, मौसम पनि दामी छ अहिले चाहिँ होइन भाइ, यस्तो दामी छ। यतातिरको टक्क मुभमेन्ट हेर्ने हो भने यतातिर पनि जुम तानेर देखाइन्छ तपाईँलाई, परसम्म फोटो खिच्नेहरूको मान्छेहरू। यता चाहिँ के अरे एलम्बर पार्वती के के भन्ने छैन भाइ उता। ल यस्तो छ भ्यू, मान्छेहरू चाहिँ उहाँ पर पनि जुम गरेर देखाइन्छ, उहाँ परसम्म फोटो खिच्नेको ताती छ होइन, यस्तै छ भ्यू भन्ने हो भने। ल के छ भन्दाखेरि यस्तै छ भाइहरूसँग पनि। ल भाइ के छ, ठिक छ नि भाइ? ल म चाहिँ यसो माथिबाट टपबाट कस्तो भ्यू देखिन्छ भनेर देखाउने प्रयास गर्छु है त भाइ। ल म एकछिन यताको मुभमेन्ट यसो टपबाट कस्तो देखिन्छ भनेर, टपबाट मुभमेन्ट यताको यस्तो वरिपरिको माहौल देखाउँदैछु, यही हो। ल अब यहाँबाट यता निस्किँदै गएपछिको नजारा चाहिँ हेरौँ न एकचोटि। हावाको कुरैको छोडिदिउँ, अब हावा त यस्तो बवाल चलिरहेछ, यो हावाको त के कुरो गर्नु, यस्तो खतरा चलिरहेछ। मेरो थकाइ सँगसँगै यो हावाले चाहिँ थकाइलाई रिलिफ पनि गरिदिरहेछ, मजा आइरहेछ मलाई। भाइहरूले पानी बोकेर हिँडिरहेछ, तर मान्छेहरूले हामीलाई पानी बेच्ने हो भनेर सोध्छ, तर पानी चाहिँ बेच्नलाई होइन खानालाई भनेर लिएर हिँडेको हो। अब कस्तो देखेछ त यताको नजारा, के छ गलेर लोथ हो, गलेर लोथ भएको छ भाइ चाहिँ। गाह्रो गाह्रो छैन भाइ।
ल मुभमेन्ट दामी भइरहेछ।
वरिपरिको माहौल हो र विश्वास भाइ के छ, मजा आइरहेछ है।
एकदम दाइ।
हावा सरर चल्दैछ, अघिसम्म गर्मीले पसिना पसिना भइरहेको थियो। सुभाष भाइ कपडै सरर उडाइरहेको छ भने चाहिँ हावा देख्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ कति चलिरहेको छ। जय खड्का भ्लग छ भाइ मेरो। ल भाइहरूलाई देखिहाल्नु, भाइहरू पनि इन्जोय गर्दैछ। ल के छ भाइहरू इन्जोय, ल ह्याप्पी न्यु इयर मेरो भाइहरू। ल भाइहरू चाहिँ इन्जोय गर्दैछ, देखिहाल्नुभयो मुभमेन्ट यहाँको माहौल यस्तो चिल छ कि यहाँ सुतौँ सुतौँ यहीँनिर बसिरहँ जस्तो खालको। भन्दै नि त ल भाइ यार।
जिन्दगीको बाटो पनि यहाँ यस्तो छ, आफ्नो घर पनि उदयपुर गाईघाट छ। आफूले आउन मन लाग्छ, आज ह्याप्पी न्यु इयर छ। रौता डाँडामा आएर एकदम चिल भइरहेको छ।
अनि भाइ यार तिम्रो लुक्समा गयो ल, के आमा बुद्धको लुक्स छ त भाइ यार।
धन्यवाद भाइ।
कसम ल यार भाइ यार, कसम झट्ट हेर्दाखेरि।
टिकटकमा फलो गर्नु होला है त, यहाँ वाइबी रोहितलाई सिधै
ओके ल ओके भाइ, भाइले भनिसक्यो, तपाईँहरूले पनि भाइलाई चाहिँ टिकटकमा फलो गरिदिनु होला। भाइले भनिसक्यो, भाइ चाहिँ ट्याक्कै ठ्याक्कै क्या लुक्स भाइलाई नजिक गरेर देखाउँदा अनि गेटअप लुक्स ट्याक्कै यहाँ बुद्धको लुक्स देखाइदिएको छ भाइले होइन।
वाइबी रोहित छ, सबैजनाले माया गरिदिनु होला।
ल भाइ, ल है त भाइ, इन्जोय है गाइज। ल हामी यति माथिसम्म एकछिन ल है। ल ओके, के छ भन्दाखेरि म चाहिँ अब माथितिर चढ्छु, देखिहाल्नुभयो भाइको लुक्स पनि हेरिहाल्नुभयो, भाइ ठ्याक्कै आमा बुद्ध लुक्समा टक्कै यहाँको माहौललाई रमाइलो गर्दैछ। म पनि यस्तै हो, माथितिर चढ्दैछु, डाँडातिर पुरा मान्छेको तातिन ताती छ, यस्तै चलिरहेछ। अब देखाइन्छु पुरै मस्त छ क्या यस्तो। Hello hello, happy new year. ल Jay Khadka vlogs, hello hello. ल ह्याप्पी न्यु इयर स्वागत छ तपाईँहरूलाई जय खड्का भ्लग्समा। र सबैजना चाहिँ इन्जोय गर्न चढिरहनु भएको छ। यस्तो दामी यहाँको माहौल सबै कुरा हेर्दाखेरि तपाईँहरूले पनि फिल गरिसक्नुभयो होला कस्तो माहौल छ भन्ने कुराहरू। अझै जति माथि जाँदै गर्छु त्यति मुमेन्टहरू चाहिँ झन् दामी दामी मुमेन्टहरू बन्छ। त्यही मुमेन्टहरू चाहिँ तपाईँलाई म देखाउने प्रयास गर्छु। त्यही हो, मुमेन्ट जति हाइटमा गयो त्यति सिनहरू पनि दामी आउँछ, क्लिन। यहाँको मौसम कुरै छोडिदिउँ, मौसमको त तारिफ गरेर पनि सकिँदैन। अब यहाँको त कति तारिफ गर्नु मौसमको, जसले यहाँ आएको छ, जसले फिल गरेको छ यहाँको मौसम, त्यसैले मात्र भन्न सक्छ। जो जो आएर यहाँ आउनु भएको छ, यहाँ सबैजना झर्दै हुनुहुन्छ रमाइलो गर्दै। यस्तै छ, यस्तै छ। ल अब यस्तै छ मुमेन्ट। अब मैले कन्टिन्यू फेरि जोडेँ के छ भन्दाखेरि जसले यहाँको मौसमलाई अब महसुस गर्नुभयो उहाँहरूले चाहिँ कमेन्ट गर्नु होला कस्तो छ मौसम भनेर। तपाईँहरूले पनि महसुस गरिसक्नु नै भएको होला। असली नजारा सुरु भइसकेको छ, असली नजारा, असली यस्तो नजारा, असली नजारा, यताको नजारा उहाँ तलसम्म डाँडै डाँडा। हो हो, के छ, के हो तिम्रो नाम? यत्रो सानो बाबु त आएको छ यहीँ दौड्दै दौड्दै होइन हिरो? कहाँबाट आएको तिमी? कहाँ हो तिम्रो घर? चुवाडेबाट आएको? आम्मामा, ल फुच्चे बाबु चुवाडेबाट आएर कुद्दैछ यस्तो तगडा। अनि सकिन्छ। अनि यता चाहिँ फोटो भिडियो टिकटक सब चलिरहेछ, यस्तै छ। ल टक्क। अनि उहाँबाट आएको, उहाँबाट देखाउँछु, यताबाट तलबाट आएको, चढ्दै चढ्दै यो बाटो यस्तो चढ्दै चढ्दै आएको हामी। मोमेन्ट यस्तै त हो। अब डाँडाबाट यता देखाउँछु तपाईँहरूलाई लाली गुराँस, अब अलिअलि मात्र बाँकी छ होइन, अलिअलि देखाउँछु। अझै अगाडितिर गएपछि अब पुरै हामी गाईघाट चाहिँ कता भन्नुहुन्छ भने यो बादलले छेकेको उता छ, अब सायद देखिँदैन, डाँडाभन्दा उता छ गाईघाट चाहिँ। अब यस्तै छ। ल छेउमा गएर त नाच्नुभयो, लड्न चाहिँ लडिएला नि अलि यतातिर। ल दामी टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अब भाइ बहिनीहरूको रमाइलो गीत चाहिँ गाउँदै हुनुहुन्छ। म पनि यो मोमेन्टलाई चाहिँ यो ठाउँमा क्याप्चर गरिदिइहाल्नु पऱ्यो भन्ने सोचिहालेँ, त्यही भएर एकचोटि ल नि त ल गाइदेऊ नि त भाइ, ठिक छ।
दाइ म प्रोफेसनल होइन हौ दाइ।
प्रोफेसनलै चाहिँदैन क्या, इन्जोय के भाइ, happy new year, new year special केही छैन है।
कहाँबाट आउनुभएको तपाईँ?
म गाईघाटबाट भाइ।
गाईघाटी बस्नुहुन्छ?
अँ
त्यतिकै छोड न केसलाई उडाउन देऊ यो हावालाई।
भाइ बहिनीहरू चाहिँ यस्तो दामी तरिकाले माथि डाँडामा बसेर गिटार बजाउँदै बसिरहेको थियो, त्यो देखेर मलाई पनि गीत सुन्नु सुन्नु लाग्यो। अनि त्यही भएर मैले पनि भाइ बहिनीहरूसँग एकछिन टाइम चाहिँ बिताएँ। तर के भइदियो भन्दाखेरि युट्युबमा हाल्नको लागि चाहिँ अब फुल भिडियो हाल्नको लागि चाहिँ कपिराइट इस्युले गर्दाखेरि चाहिँ मैले फुल भिडियो चाहिँ हाल्न पाइनँ। त्यही भएर जति सक्दो मैले हाल्न सक्छु हालेको छु। अरू भनेको चाहिँ टिकटक र फेसबुकमा तपाईँले विशेष गरी हेर्न सक्नुहुनेछ। त्यही भएर अब गीत चाहिँ अब पुरा भिडियो देखाउन सकिनँ, त्यसको लागि तपाईँहरूलाई सरी नै भन्नुपर्छ। मैले अरू चाहिँ फुटेजहरू सबै राख्ने प्रयास गरेको छु। यो गीतको चाहिँ अलिकति पुरा फुटेज मैले राख्न सकिनँ। स्पेसल्ली सरी यो भाइ बहिनीहरूलाई पनि मैले चाहिँ तपाईँहरूको पुरा भिडियो चाहिँ राख्न सकिनँ। Thank you भन्दाखेरि ल thank you सबैजनालाई। यस्तै छ, अब देखिहाल्नु मेरो जय खड्का भ्लग छ च्यानलको नाम चाहिँ होइन। म खास चाहिँ स्कुल सम्बन्धी धेरै भिडियोहरू चाहिँ बनाउँछु। अब जोस् ह्याप्पी न्यु इयर स्पेसल तपाईँहरूले गीत गाइदिनु भयो, सुनाइदिनु भयो, मेरो भ्युवर्सहरूलाई पनि thank you. ल भाइ है, इन्जोय ह्याप्पी न्यु इयर भाइ बहिनीहरू। ल ल ओके, ल इन्जोय है त। बिस्तारै सिनहरू देखिन्छ अहिले जस्तो सिनहरू देखिन्छ सब कुरा चाहिँ आज तपाईँहरूलाई देखाउँछु।
इन्जोय गर्दै हुनुहुन्छ यहाँ साथीहरू, यस्तो मस्त इन्जोय गर्दै हुनुहुन्छ होइन। के छ भन्दाखेरि दामी इन्जोयमेन्ट, अगाडिपट्टि रमाइलो भइरहेछ। यस्तै छ, म चाहिँ बिस्तारै झर्दैछु तलतिर, यस्तै छ। अन्त सुहास भाइ, ल अब भाइ हामी चाहिँ तलतिर झर्दैछौँ बिस्तारै, यस्तै छ। अब यताको रमाइलो भन्ने नि भने यस्तै छ। अब हामी चाहिँ बिस्तारै तलतिर झर्दैछौँ। अघि टाइम लगाएर चढेको थियौँ, अहिले झर्ने बेला हामी बिस्तारै हेर्दै हेर्दै रमाइलो सिनहरू वातावरणहरू सबै हेर्दै फोटोहरू पनि खिच्दै। नम्बरको मूर्ति हो होइन यहाँको। अब चाहिँ अघि हामी ऊ त्यता थियौँ पारिपट्टि, I will show you, त्यतातिर थियौँ होइन। अहिले चाहिँ अब यताबाट झरेर बिस्तारै यता आएछौँ, देखिहाल्नुभयो। अब यहाँबाट चाहिँ बिस्तारै घुम्दै घुम्दै हामी चाहिँ मन्दिरलाई एक परिक्रमा गरेर तल झर्छौँ। यो साइडबाट चाहिँ कस्तो लुक देखिया छ त मन्दिरको भन्दाखेरि जुम तानेर देखाउँछु। हो दिपेन सर, के छ के छ भाइ?
हाम्रो यो खुल्ला पुरुष भलिबल प्रतियोगिता गेम भइरहेको छ अहिले, गेम सञ्चालन नै भइरहेको छ। अब एकछिनपछि अब हाम्रो फेरि अर्को गेम हुन्छ, फेरि 7 बजे पछिको गेम। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु।
वर्ष 2022 सालको चाहिँ सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका खेलाडी साथीभाइहरूलाई चाहिँ हाम्रो जिल्ला भलिबल सङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस रौतामाई गाउँपालिकाले को वार्ड नम्बर 6 द्वारा खुल्ला स्तरीय पुरुष भलिबल आयोजना गरेर यस नयाँ वर्ष चाहिँ खेलाडी साथीहरूसँगै म खेलकुद प्रेमी भएको कारणले गर्दा खेलाडी साथीहरूसँगै चाहिँ नयाँ वर्ष मनाउन पाएको कारणले गर्दा रौतामाई गाउँपालिका वार्ड नम्बर 6 प्रति हार्दिक आभार व्यक्त गर्दछु।
मासाले यहाँभित्र चुरोट खाने काम नगर है।